देश एकात्मक प्रणालीबाट संघीय प्रणालीमा गएसँगै निजामती सेवामा कार्यरत कर्मचारीको व्यवस्थापन र समायोजन महत्त्वपूर्ण सवाल बनेको हो। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको चुनाव सम्पन्न भएसँगै लगभग संविधान कार्यान्वयन भइसकेको छ। स्थानीय तहको चुनाव जेठ, असार र असोजमा 3 चरणमा गरी सम्पन्न भएको थियो भने प्रदेश र प्रतिनिधि सभाको चुनाव मक्सिर 10 र 21 गते गरी 2 चरणमा सम्पन्न भएको छ। चुनाव सम्पन्न भएसँगै अब 3 तहमा कर्मचारी व्यवस्थापन र समायोजन गर्ने खाका सरकारले तयार पारेको छ। कर्मचारीको व्यवस्थापन र समायोजनका लागि कर्मचारी समायोजन ऐन 2074 आइसकेको छ भने कर्मचारी समायोजन नियमावली, संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐनको मस्यौदा तयार भइसकेको छ।
अब मुलुक अहिले सङ्घीय प्रणालीमा जाने सन्दर्भमा हाल चाहिँ रहेका कर्मचारीहरूलाई सङ्घ, प्रदेश र स्थानीय तीनवटा तहमा चाहिँ कर्मचारी समायोजन गर्ने हामीलाई संविधानले म्यान्डेट दिएको छ। संविधानको धारा 302 बमोजिम सङ्घमा रहेका प्रदेश धारा 302 बमोजिम हाल चाहिँ कार्यरत कर्मचारीहरू करिब 86,000 कर्मचारी हामीसँग छन्। ती 86,000 कर्मचारी हामीले सङ्घ, प्रदेश र स्थानीय तीनवटा तहमा चाहिँ समायोजन गर्ने चाहिँ काम गर्छौँ। अब कर्मचारी समायोजन गर्ने सन्दर्भमा चाहिँ अहिले भर्खरै कर्मचारी समायोजन ऐन 2074 कार्यान्वयनमा आइसकेको छ। असोजको 29 गते चाहिँ प्रमाणीकरण भएर त्यो कानुनमा आइसकेको छ। कर्मचारी समायोजनको लागि चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा चाहिँ त्यो कानुन आएको छ र त्यो कानुन डिटेलमा आइ नसकेको सन्दर्भमा त्यो कानुनलाई चाहिँ अलि डिटेलमा ल्याएर कर्मचारी समायोजनको कामलाई चाहिँ सहजता प्रदान गर्नको लागि कर्मचारी समायोजन नियमावली 2074 हामीले चाहिँ मस्यौदा गरिसकेका छौँ।
सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा तत्कालका लागि झण्डै 10,000 कर्मचारी अस्थायी रूपमा खटाएको छ भने प्रदेश र केन्द्रीय तहमा पनि ऐन र नियमावली नआएसम्म अन्तरिम व्यवस्था गर्ने योजना बनाएको छ।
र कर्मचारी समायोजन नियमावली 2074लाई मस्यौदा गरी हामीले कानुन मन्त्रालयमा परामर्शको लागि पठाइसकेका छौँ र कानुन मन्त्रालयमा पनि त्यसको विषयमा चाहिँ छलफल भइरहेको छ। अब कर्मचारी समायोजनको काम लगभग मलाई लाग्छ 6 महिना भन्दा अझ बेसी नै लाग्ने स्थिति देखिन्छ। अब कर्मचारी समायोजनको दिगो अथवा कर्मचारी समायोजनको स्थायी व्यवस्थापनको लागि चाहिँ कर्मचारी व्यवस्थापन तथा सर्वेक्षण कमिटी एउटा गठन गर्छ र त्यो कमिटीले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तीनवटा तहमा सेवा प्रवाह गर्नको लागि आवश्यक पर्ने सङ्गठन संरचना, कर्मचारीहरूको दरबन्दी, त्यसै गरी कर्मचारीहरूको चाहिँ सङ्ख्याको यकिन गर्दछ।
सामान्य प्रशासन मन्त्रालयले देश संघीयतामा गएसँगै थप 30,000 कर्मचारी चाहिने भन्ने आकलन हल्ला मात्रै भएको र भएका कर्मचारीको समायोजनपछि मात्र एकिन कर्मचारीको संख्या टुङ्गो लाग्ने बताएको छ। सामान्य प्रशासन मन्त्रालयले सरकारले केन्द्रमा 14 देखि 15 र प्रदेशमा 7वटा मन्त्रालय राख्ने प्रारम्भिक तयारी गरेकोले त्यही अनुसारको कर्मचारी व्यवस्थापनको खाका तयार पारेको जानकारी दिएको छ। कर्मचारी समायोजनको प्रस्तावित मस्यौदामा 50 वर्ष पुगेका निजामती कर्मचारीले स्वैच्छिक अवकाश लिन चाहेमा दिन सकिने प्रस्ताव समेत गरिएको छ। कर्मचारी समायोजन र व्यवस्थापन सम्बन्धी ऐन र नियमावली बन्न नसक्दा अझै कर्मचारी समायोजन गर्नका लागि वर्ष दिनभन्दा बढीको समय लाग्ने सम्भावना देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, सामान्य प्रशासन मन्त्रालय, सिंहदरबार, काठमाडौँ।